Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
ललितपुरको चुनीखेलकी गीता केसीको हत्या अभियोगमा पक्राउ परेका निर्मल केसी विरुद्ध जिल्ला अदालत ललितपुरमा मुद्दा दर्ता भएको छ। जिल्ला सरकारी वकिल कार्यालय ललितपुरले सोमबार गीताकै भतिजा निर्मललाई जन्मकैदको सजाय माग गर्दै अदालतमा मुद्दा दर्ता गरेको हो। उक्त मुद्दामा मंगलबारबाट अदालतमा बयान र पूर्व पक्षको बहस चल्नेछ। पक्राउपछि गरिएको बयानका क्रममा उनले गीताको हत्या आफूले गरेको स्वीकार गरिसकेका छन्। निर्मल र गीताबीच 4 वर्षदेखि शारीरिक सम्बन्ध रहेको पाइएको छ। घटना भएकै दिन पनि आफूहरूबीच शारीरिक सम्बन्ध भएको निर्मलले बताएका छन्। उनीहरूबीच विगत 4 वर्षदेखि यस्तो सम्बन्ध रहेको समेत प्रहरीले पत्ता लगाएको छ। घटनास्थलमा छरिएको अवस्थामा फेला परेको भनिएको नागरिकता सहितको ब्याग, जुत्ता, परिचय पत्र, पहेँलो कपडाको सल मृतक गीता केसीको हो। घटनास्थल नजिकबाट बरामद गरेको नोकिया कम्पनीको अगाडिको सिसा फुटेको मोबाइल मैले नै प्रहरीलाई देखाइदिएको हो। घटनाको समयमा मैले प्रयोग गरेको मेरो बा 93 प 4623 नम्बरको मोटरसाइकल समेत प्रहरीले बरामद गरेको छ। काकीले विगत 2 वर्षदेखि अल्का अस्पताल हाउसमा किपिङको काम गर्न थाल्नु भएको थियो। मैले आफ्नो मोटरसाइकलमा राखेर काकीलाई काममा पुर्याउने र घरमा ल्याउने गर्दै आएको थिएँ। सोही क्रममा 2077 भदौ 17 गतेका दिन बिहानै मैले काकीलाई फोन गरेर घुम्न जाउँ भन्दा काकीले सहमति जनाउनुभयो। दिनको अन्दाजी 1:15 बजेतिर काकीलाई मोटरसाइकलमा राखेर म भैँसीपाटीबाट बाटो लागेँ। एकान्त कुना स्थित पेट्रोल पम्पमा पुगेर मोटरसाइकलमा पेट्रोल राखेपछि मैले काकीलाई आज लेलेतिर घुम्न जाउँ है भन्दा काकीले हुन्छ भन्नुभयो। त्यसपछि लेलेतिर घुमफिर गरी साँझ घर फर्किँदै थियौँ। चापागाउँतर्फ आउने क्रममा लेले भन्ज्याङमा पुगेपछि काकीसँग शारीरिक सम्पर्क राख्ने सोच बनाए। मोटरसाइकल भन्ज्याङबाट मोडेर जङ्गलको बीच भागको बाटोमा पुर्याएपछि सहमतिमा शारीरिक सम्पर्क गरे। शारीरिक सम्पर्क राखेपछि कुराकानी हुँदा काकीले भन्नुभयो, मलाई आज घरमा जान मन लागेको छैन। मैले किन भनी सोद्धा काकीले भन्नुभयो, मैले घर बालबच्चा र तपाईँलाई छोड्न सक्दिनँ र मलाई माया गर्ने अरू मानिसहरूलाई पनि छोड्न सक्दिनँ। मर्यो भने आनन्द हुन्छ जस्तो लागेर आत्महत्या गर्न मन लाग्छ। काकीले त्यस्तो कुरा सुनेर म छाँगाबाट खसे जस्तै भएँ। मैले काकीलाई आफ्नो श्रीमतीलाई भन्दा बढी माया गर्थेँ, समय दिन्थेँ, हरेक इच्छा आकांक्षा पुर्याउने गरेको थिएँ र पनि अरू मानिसहरूसँग सल्किएको कुरा सुनेर काकीप्रति घृणा जाग्यो। आवेगमा यसलाई यही एकान्त जङ्गलमा सिद्धाएर फाल्छु भन्ने सोच आयो र मैले उभिएर बसेकी काकीको गलामा बेरिएको सललाई पछाडिबाट दुवै हातले समाती काकीको घाँटीमा केही बेर जोडले कसेपछि काकीको प्राण गयो। त्यसपछि लास कसैले देख्छ कि भन्ने डरले बाटो छेउको भिरबाट ढकेलेर जङ्गलको झाडीतर्फ पल्टाएँ। जङ्गलको भिरालो ठाउँबाट बेगले गुल्टिँदै लास तल बाटोमा नदेखिने ठाउँमा पुग्यो। मोटरसाइकलको ह्यान्डलमा झुन्डिएको काकीको खैरो रङको लेडिज ब्याग रहेको काकीको मोबाइल झिकेर ब्याग जङ्गलको झाडीमा फाले। मोबाइल आफ्नो गोजीमा राखेर हतार हतार मोटरसाइकल चलाएर बाटो लागे। केही अगाडि आइपुग्दा काकीको मोबाइल फोन आयो, तर मैले फोन उठाइन। मोबाइलको कारण फसिने डरले मैले गोजीमा राखेको मोबाइल समेत त्यही जङ्गलतर्फ फ्याँके। त्यसपछि सरासर आफ्नो घरमा आएर बसेँ। त्यही दिन बेलुकासम्म पनि काकी घरमा नआएको भने काकीको सानी छोरीले मलाई फोन गरेपछि काका शिवशरण केसीले मलाई शङ्का गरे कि भनेर काकालाई भेट्न गएँ। काकालाई भने दिउँसो काकीलाई अल्का अस्पताल नजिक पुर्याएर फर्केको थिएँ, यतिखेरसम्म त आइपुग्नु पर्ने, फोन गरेर बुझ्छु भनेर अल्का अस्पतालमा काम गर्ने काकीका साथीहरूलाई समेत फोन गरी सोधी खोजी गरे। प्रहरीले खोज तलासको क्रममा काकी गीता केसी हराएको र 17 गते दिउँसो काकीलाई मैले मोटरसाइकलमा लिएर हिँडेको कुरा थाहा पाएछ। प्रहरीले मलाई भैँसीपाटी चोकबाट लिएर गएपछि मलाई अब फसियो भन्ने लाग्यो। प्रहरीले सोधपुछ गर्दा मैले काकीलाई मारेको हुँ भनी वास्तविक कुरा बताएँ, उनले बयानमा भनेका छन्।